कुनै पनि स्थानमा विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमको सञ्चालन, मानिसको जमघट भई स्थानीय र राष्ट्रिय स्तरका कलाकारको उपस्थितिमा व्यापारिक, धार्मिक, सांस्कृतिक, साहित्यिक, पर्यटकीय, औद्योगिक तथा उद्यम, शैक्षिक, कृषि आदि प्रवर्धनका लागि गरिने गतिविधि मेला महोत्सवभित्र पर्दछ। पछिल्ला वर्षहरूमा यस्ता मेला महोत्सव विभिन्न जिल्लाहरूमा नियमित रूपमा हुने गरेका छन्। विगतमा धार्मिक र सांस्कृतिक रूपले विशेष दिन वा चाडपर्व र स्थानीय जात्राको अवसरमा मेला महोत्सव हुने गरे पनि पछिल्ला वर्षहरूमा भने वर्षभरि जसो मेला महोत्सव गरिँदै आएको छ। मेला महोत्सवलाई आन्तरिक पर्यटन, आर्थिक गतिविधिलाई बढावा दिने माध्यमको रूपमा विकसित गरिएका छन्। यस्ता मेला महोत्सवबाट समग्र अर्थतन्त्रमा समेत टेवा मिलेको पाइन्छ। तर मेला महोत्सव आयोजना त्यति सहज भने छैन। हालै बागमती प्रदेशको दोलखामा आयोजित स्ट्रिट फुड फेस्टिभलका संयोजक एवं दोलखा चेम्बर अफ कमर्सका अध्यक्ष रुद्रजङ बुढाथोकी भन्छन्,
रैथाने परिकार भनेर जुन भन्यौँ त्यो त्यसमा अलिकति चुनौती नै हुने रहेछ। सांस्कृतिक झाँकीहरू ल्याएर प्रदर्शन गर्न पनि एकदम गाउँ गाउँमा टाढा टाढा भौगोलिक विकटताको कारण सदरमुकाममा ल्याउने लाने होइन, अब उहाँहरूलाई केही न केही व्यवस्थित अब आउने जाने व्यवस्थापन गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने, अब टाढाको बाटो अब यातायातमा लाग्ने खर्चहरू नै अलिक महँगो हुने, भोगभोगै राख्न नसक्ने, अब के आर्थिक पनि हो होइन। त्यसपछि अब भौगोलिक विकटताको कारण मौसमलाई पनि ध्यान दिनुपर्ने कुरा हुँदो रहेछ। पसलहरूको अगाडि स्टलहरू राख्दाखेरिका चुनौती भए, त्यस्ता चुनौतीहरू विशेष गरी देखा पर्ने रहेछन्।
मेला महोत्सवले धार्मिक एवं पर्यटकीय प्रवर्धनमा योगदान गरिएको स्थानीय सरकारका जनप्रतिनिधिको भनाइ छ। आर्थिक रूपमा ठूलो कारोबार नभए पनि धार्मिक र सांस्कृतिक विषयमा सकारात्मक सन्देश प्रवाह हुने गरेको दोलखाको भीमेश्वर नगरपालिकाका मेयर ईश्वर नारायण मानन्दरले बताए।
मेला महोत्सवले मानिसहरूको उपस्थिति बढाउने गर्छ, त्यो स्वाभाविक रूपमा बढेको छ। जुन हाम्रो प्रकृतिले दिएको एउटा धार्मिक सांस्कृतिक चाहिँ सम्पदाले भरिपूर्ण चाहिँ हाम्रो ठाउँ हो, त्यो ठाउँको चर्चा परिचर्चाको चाहिँ हुनु त्यो पनि स्वाभाविक कुरो हो। त्यो एक गते जुन चाहिँ कार्यक्रम तत्कालै त्यसको चाहिँ आउटपुट हुन्छ भन्ने त होइन, तैपनि राम्रो सन्देश दिएको छ। र चाहिँ दोलखा जिल्ला र सबै भीमेश्वर नगरपालिका एउटा पर्यटकीय गन्तव्य हो, एउटा चाहिँ आर्थिक समृद्धि प्राप्त गर्नका निमित्त विभिन्न कोणबाट चाहिँ लागि परेको चाहिँ नगरपालिका हो।
मेला महोत्सव स्थानीय स्तरका संघ संस्था, उद्यमी, व्यवसायी लगायतलाई मात्र होइन, कलाकारहरूको लागि नियमित आम्दानीको स्रोत बन्ने गरेको छ। त्यस्ता मेला महोत्सवमा राष्ट्रिय स्तरका कतिपय कलाकार व्यस्त हुने गरेका छन्। आयोजकले स्थानीय दर्शक श्रोताको रोजाइ अनुसार कलाकारलाई निम्त्याउने गरेको पाइन्छ। गायिका शान्ति रानी परियार मेला महोत्सवबाट आम्दानी हुनुका साथै विकट क्षेत्रका दर्शक श्रोतामाझ पुग्दा आफूलाई फाइदा भएको बताउँछिन्। उनले भनिन्,
कति विकट विकट ठाउँहरूमा पनि महोत्सवहरू हुन्छ अनि त्यो महोत्सवमा आउनुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर हामीलाई मिल्छ। फाइनेन्सियली त त्यो राम्रै नै हुन्छ। मान्छेको आफ्नो आफ्नो डिमान्डहरू हुन्छ। त्यो गीतै गाउने मान्छेहरू पनि सबले गाउने त गीत नै हो, तर कलाकारहरूको आफ्नो आफ्नो एउटा क्वालिटी हेरेर आफ्नो पर्सनल डिमान्डहरू हुन्छ। त्यो अनुसारको डिमान्डहरू हामीलाई महोत्सवका आयोजकहरूले जुन खालको वाणिज्य सङ्घहरू, व्यापार सङ्घहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्लबहरूले जसले गर्नुहुन्छ उहाँहरूले हामीलाई त्यो डिमान्ड दिएर नै लाने हो।
आर्थिक दृष्टिकोणबाट मात्र नभई मानिसहरूको जमघटले विभिन्न समुदायबीच सद्भाव, सहकार्य र एकताको भावना फैलाउन समेत मद्दत मिलेको छ। राजनैतिक मुद्दाले समाजलाई थप विभाजित गराउँदै लगेको चिन्ताका माझ यस्ता मेला महोत्सवले आम नागरिकलाई सामाजिक सहअस्तित्व र अन्तर सम्बन्धको दायरा विस्तार गरिरहेका छन्। समाजशास्त्री डाक्टर दिपेश घिमिरे भन्छन्,
धेरै वर्ष अगाडिदेखि, सयौं वर्ष अगाडिदेखि यस्ता खालका मेला महोत्सवहरू चाहिँ भइरहेका थिए। यसले सामाजिक कुरालाई पनि एकदमै प्रवर्धन गर्छ। यसले सामाजिक सम्बन्धहरूलाई, सामाजिक मूल्य मान्यताहरूलाई प्रवर्धन सम्वर्धन गर्ने र संरक्षण गर्ने क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। अहिले जुन सुरुवात भएको छ यसको चाहिँ हाम्रो बस्ती समाजको तल्लो तहमै प्रत्यक्ष रूपमा लाभ प्राप्त हुन्छ भन्ने लाग्छ मलाई। यसका केही समस्याहरू, केही विकृतिहरू, केही कुराहरू सुधार्नु पर्ने कुराहरू पनि छन्।
स्थानीय उत्पादन र सामग्रीको बिक्री वितरण र प्रवर्धनले आर्थिक गतिविधि चलायमान हुनु मेला महोत्सवको अर्को महत्त्वपूर्ण पक्ष हो। तर कतिपय अवस्थामा मेला महोत्सवले आन्तरिक बढावा दिन नसक्दा आर्थिक वृद्धिमा प्रभाव नदेखिएको अर्थविदहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने,
पहाडी क्षेत्रमा उत्पादन भएका विशेष खालका वस्तुहरू के हुन्, तराईमा उत्पादन हुने खालका विशेष वस्तुहरू के हुन्, ती वस्तुहरूको चाहिँ प्रवर्धन गर्ने किसिमको मेला आयोजना गरिएको चाहिँ हुन्छ। त्यसको प्रतिशत केलाएर हेर्ने हो भने चाहिँ मेला उत्सवले हामीले जुन अपेक्षा राखेका हुन्छौँ, बाहिर भन्दा जति भनिएको हुन्छ त्यसले चाहिँ त्यो स्थान पाएको हुँदैन। मेला उत्सवहरू धेरै भइराख्दाखेरि बिक्री भएको, बोक बढेको, खाएको, पिएको, किनेको चाहिँ देखिन्छ। तर त्यसले चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई बढावा जुन किसिमले दिनुपर्ने थियो त्यो दिन नसकेको कारणले नै त हो नि आर्थिक वृद्धिमा त्यसको प्रभाव नदेखिएको, उत्पादनका लागि उद्योगहरू त्यो ढङ्गले चल्न नसकेको।
मेला महोत्सवमा बहुभाषिक, बहुधार्मिक र बहुजातीय लगायत विविधता झल्किने गरेका छन्। मेला महोत्सवका सकारात्मक पक्ष मात्र छैन, कतिपय सन्दर्भमा मेला महोत्सवका नाममा स्थानीय सरकारहरूले नियम विपरीत संघ संस्थालाई आर्थिक सहायता गर्ने तथा आयोजकहरूको तर्फबाट अव्यवस्थित तरिकाले मेला आयोजना गरेर रकम दुरुपयोग गर्ने गरेका जस्ता घटना समेत भएको पाइन्छ। मेला महोत्सवबाट विकृति र विसङ्गति बढ्ने जोखिमलाई ध्यान दिएर कतिपय स्थानीय तहले मेला महोत्सव व्यवस्थापन कार्यविधि बनाएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।